यो शक्तिपीठ हो एउटा, यसलाई मन्दिर भन्दा पनि शक्तिपीठ भन्नुपर्छ हामीले। शक्तिपीठ भनेको कुनै पनि भगवानहरूको अङ्ग झरेर अथवा अङ्ग पतन भएर त्यहाँ बनेको मन्दिरलाई शक्तिपीठ भनिन्छ। अब यहाँ चाहिँ महादेवको श्रीमती सतीदेवीको दन्त पतन भएको ठाउँ हो यो, र तिनै दन्तमा पूजा हुन्छ। यहाँ अर्थको प्रतीक हुँदैन, त्यही दन्तको प्रतीकमा पूजा गर्ने गरिन्छ र यो शक्तिपीठको रूपमा हामीले हेर्ने गर्दछौँ। सतीदेवीको दन्त पतन भएको ठाउँ हो।
परेवाको
पन्छी हुन्, उडेर जहाँबाट पनि आउने कुराहरू हुन्छन् र मन्दिरमा विशेष गरी भक्तहरूले मेरो भाकल छ, म यो चढाउने मेरो भाकल छ, त्यस कारणले म यो चढाउनु पर्दछ भन्ने जुन तर्फबाट भक्तजनहरूले ल्याएको परेवाहरूलाई उडाइदिनुहुन्छ। र यसलाई गुण पनि बनाएको थियो, हामीले गुण पनि बनाएर राखेको थियो र त्यो गुण पछि त्यो गुणमा बसेन भने त्यहाँ मलसाप्रा, त्यो काला भन्ने एउटा जन्तु हुँदो रहेछ मलसाप्रा, त्यो मलसाप्रा आइसकेपछि त्यो एरियामा परेवा जाँदो रहेन रहेछ र त्यो परेवा नगइसकेपछि त्यो गुणमा बस्न पनि सकेन र पछि आएर अब त्यत्तिकै यत्तिकै छाना हुँदै नै बस्न थाले परेवा। र हो वास्तवमा त्यो परेवाले गर्दाखेरि जस्तो पित्तलको छाना लगाएको हो, त्यो परेवाको विष्टले गर्दाखेरि, त्यो एसिडले गर्दाखेरि त्यो पित्तल चुने हुने कुराहरू पनि हामीले बुझेका छौँ।
दशैंको पहिलो दिन यसरी चाहिँ पूजा आराधना हुने गर्दछ। यहाँ यसरी बत्ती बालिन्छ, यहाँले देखिरहनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई दन्तकाली मन्दिरको शक्तिपीठ, दन्तकाली शक्तिपीठ भनेर यहाँले देखिरहनु भएको छ। धरान 14 विजयपुरमा रहेको छ। यो दशैंमा विशेष गरेर विशेष पूजा आराधना गरिन्छ यहाँ र देशकै शक्तिपीठहरूमध्येको एउटा शक्तिपीठ हो दन्तकाली मन्दिर। यहाँ चाहिँ हरेक वर्ष नौरथामा विशेष पूजा आजा हुने, मेला लाग्ने गर्दछ। आज यहाँको बारेमा म यहाँलाई जानकारी दिनेछु। दन्तकाली मन्दिरमा आज पहिलो दिन यो नौरथा के भइरहेको छ भन्ने सवालमा म यहाँलाई मन्दिर प्रवेश गराउँदैछु। यहाँ भक्तजनहरूको उपस्थिति छ र उहाँहरूले बिहान यसरी मन्दिरमा बाती बालिरहनु भएको छ। यो आज अलि पहिलो दिन भएकोले निकै कम उपस्थिति रहेको छ। म यहाँलाई देखाइरहेको छु जुन चाहिँ यो दन्तकाली मन्दिरको चाहिँ मुख्य गेट प्रवेश द्वार हो। यहाँ अहिले पुजारीले भक्तजनहरूलाई यहाँ टीका लाउने, प्रसाद ग्रहण गर्ने र म यहाँहरूलाई अहिले यो दन्तकाली मन्दिरको परिक्रमा गराइरहेको छु। यहाँले देखिरहनु भएको छ, यहाँ विभिन्न भक्तजनहरूले चढाएका घण्टाहरू छन् र यहाँ अहिले चाहिँ जुन चाहिँ यहाँले देखिरहनु भएको छ, यो क्षेत्र चाहिँ अलिकति बाँदरको चाहिँ एउटा आतङ्क छ भनेर भनिन्छ र यहाँ अहिले बिहानै यो बाँदरले चाहिँ खानेकुरा फेला पारेको छ, यहाँ खाइरहेको छ। यो डस्टबिनमा रहेको फ्यालिएको चिज यसरी बाँदरले खाइरहेको यहाँले देखिरहनु भएको छ। यहाँ उसले मलाई चाहिँ एक्सन देखाइरहेछ, आक्रमण गर्न खोजिरहेको छ। उसलाई डिस्टर्ब भयो, उसले चाहिँ मुख पनि बाएर मलाई चाहिँ आक्रमण गर्ने शैलीमा प्रस्तुत भएको थियो र म नहच्केपछि भनिन्छ बाँदरले चाहिँ आक्रमण गर्न खोज्यो र अलिकति चाहिँ झम्टिन खोज्यो भने चाहिँ आफू नहच्किनु रे। यदि हच्कियो अथवा आत्तिएको जस्तो खालको चाहिँ भयो भने चाहिँ उसले चाहिँ यसको मनोबल कमजोर भयो। नमस्कार, आराम हुन्छ, कमजोर रहेछ भनेर चाहिँ उसले चाहिँ जित्न सक्छ अरे। अथवा यसरी चाहिँ यो मन्दिर परिसर यहाँलाई घुमाइरहेको छु र यहाँ चाहिँ अहिले भक्तजनहरूको निकै राम्रो उपस्थिति भएको छ आज पहिलो दिन भएर पनि। यहाँ चाहिँ अहिले केही ब्राह्मणहरू चाहिँ यसरी चाहिँ पढिरहनु भएको छ। यो के हो, यो उहाँले के पढिरहनु भएको हो भनेर पनि म यहाँ कुरा गर्छु। र म यहाँनिर चाहिँ एकजना हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु।
हजुर दाइ नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो विष्णु घिमिरे।
कहाँबाट आउनुभयो?
मै धरानबाट।
धरान कति नम्बर वडा?
धरान 10 नम्बर।
10 नम्बरबाट दन्तकाली आएर यो चाहिँ के गर्नुभयो?
यो चण्डीपाठ हो।
हरेक वर्ष गर्नुहुन्छ?
हजुर।
यो कति दिन पढ्नुपर्छ? यो चण्डी पाठ भनेर भनिन्छ यसलाई।
हजुर, चण्डीपाठ हो। यो 9 दिनसम्म हुन्छ यो पाठ।
यहीँ आएर पढ्नुपर्छ। यसको विशेषता चाहिँ के?
यसको विशेषता भने भगवतीको उपासना हो यो।
शक्तिपीठमा आएर पढ्नुपर्छ,
शक्तिपीठमा आएर पढ्यो भने राम्रो हुन्छ, सिद्धि मिल्छ भनेर।
त्यसैले चाहिँ यहाँ आउनुहुन्छ।
हजुर।
अब यो आउँदा चाहिँ कति बजेदेखि कति बजेसम्म यो चाहिँ पढ्नुपर्ने हुन्छ?
यो बिहान 6 बजे आएर 7, 7:30, 8 बजीसम्म 1.5-2 घन्टा।
चाहिँ पढ्नुहुन्छ।
हजुर।
हस्, thank you, धन्यवाद। यहाँले देखिहाल्नुभयो, यो चाहिँ चण्डी पाठ रहेछ। उहाँहरूले यसरी चाहिँ ध्यान गरेर चाहिँ पढ्न सुरु गर्नुहुने रहेछ। यो दन्तकाली मन्दिरको यो तल्लोपट्टि रहेको यो एउटा हल छ। यो हलमा चाहिँ हरेक वर्ष म यहाँनिर चाहिँ यसरी चण्डी पाठ गरेको म देख्ने गर्छु र म यहाँहरूलाई विशेष पूजा गरेर चाहिँ उहाँले यो पाठ गर्नुहुँदो रहेछ। उहाँहरूको अगाडि चाहिँ जुन देखिरहनु भएको छ, उहाँले आफ्नो तरिकाले पूजा गर्ने सामग्रीहरू पनि राखिरहनु भएको छ। दन्तकाली मन्दिर चाहिँ अहिले जुन तोरण यो ध्वजा पताकाले यसरी चाहिँ सजिएको अवस्था छ। यो चाहिँ जुन चाहिँ हरेक वर्ष यसरी चाहिँ सजाइने गरिन्छ दसैँको विशेष। तर एउटा कुरा चाहिँ यहाँ दन्तकाली मन्दिरमा परेवालाई व्यवस्थापन गर्न नसक्दाखेरि यहाँले देखिरहनु भएको छ, जुन यो परेवालाई व्यवस्थापन गर्न नसक्दा परेवाले चाहिँ यो मन्दिरलाई नै चाहिँ मन्दिरको छानालाई नै खिया पर्ने गरी चाहिँ त्यहीँनिर चाहिँ विष्ट गरिदिने भएकोले गर्दाखेरि पनि अलि समस्या आइरहेको। विशेष गरेर दन्तकाली मन्दिर नेपालको एउटा शक्तिपीठ मध्येको एउटा पीठ हो। त यहाँ दसैँमा विशेष नौरथा मेला लाग्ने गर्छ र अरू बेला पनि चाहिँ देश विदेशबाट भक्तजनहरू आउने क्रम त जारी नै रहन्छ। तर पनि दसैँमा चाहिँ विशेष पूजा हुने भएकोले यहाँ अत्यन्त ठुलो भिड लाग्ने गर्छ। तर आज भने चाहिँ यो पहिलो दिन भएकोले त्यस्तो ठुलो खासै भिडभाड देखेको छुइनँ। तर पनि यहाँले देखाउन चाहन्छु म, यो अहिले यसरी चाहिँ ध्वजा पताकाले सिँगारिएको छ दसैँ विशेष पूजाआजाको लागि। र यहाँ फुलपातीको दिन चाहिँ भव्य फुलपाती भित्राइने गरिन्छ यहाँ। र यो हरेक वर्ष यसरी चलिरहेको छ। र दन्तकाली मन्दिरको बारेमा र दन्तकालीको धार्मिक महत्त्व र यसको बारेमा चाहिँ म यहाँलाई जानकारी दिनका लागि म केही क्षणपछि म यहाँका पुजारीसँग कुरा गर्नेछु। यहाँले देखिरहनु भएको दृश्य दन्तकाली मन्दिरको मास्तिरपट्टि यो पश्चिमपट्टिको रोड हो। यो यहाँनिर चाहिँ विभिन्न पसलहरू रहेका छन्। यहाँ चाहिँ अहिले यसरी चाहिँ
भित्र मिलेन अब आजदेखि, अब दशमीको दिन मिल्छ।
यो चाहिँ पर्दा बन्द हुँदो रहेछ र पर्दा चाहिँ अब दशमीको दिन मात्रै खोलिन्छ अरे। दन्तकाली मन्दिरको मुख्य द्वार प्रवेशद्वारमा चाहिँ अहिले पर्दा लगाइएको छ। यहाँ एउटा भजन मण्डली यो मन्दिर परिसरमा प्रवेश गरिरहेको छ। म यो यहाँलाई देखाइरहेको छु। यो सत्य साईबाट आएको हो भन्ने मलाई लाग्छ।
त्रिभुवनधारिणी मङ्गलकारिणी मोक्षप्रदायिनी
अहिले चाहिँ यो एउटा भजन मण्डली आइपुगेको छ दन्तकाली मन्दिर परिसरमा। उहाँहरूले चाहिँ यो भजन सहित यहाँ उपस्थित हुनुभएको छ। यो अहिलेको यो भजन मण्डली सँगसँगै म दन्तकाली मन्दिरको बारेमा जानकारी दिनका लागि अब यहाँ चाहिँ यतिखेर चाहिँ दन्तकाली मन्दिरका पुजारी हुनुहुन्छ कमल भट्टराई। यहाँलाई स्वागत छ गुरु,
ल धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो दन्तकाली मन्दिरको एउटा विशेषता, दन्तकाली मन्दिरको बारेमा अलिकति भनिदिनुहोस् न, धार्मिक किंवदन्ती के छ?
यो के हो भने यो शक्तिपीठ हो एउटा, यसलाई मन्दिर भन्दा पनि शक्तिपीठ भन्नुपर्छ हामीले। शक्तिपीठ भनेको कुनै पनि भगवानहरूको अङ्ग झरेर अथवा अङ्ग पतन भएर त्यहाँ बनेको मन्दिरलाई शक्तिपीठ भनिन्छ।
जस्तै
अब यहाँ चाहिँ महादेवको श्रीमती सतीदेवीको दन्त पतन भएको ठाउँ हो यो, र तिनै दन्तमा पूजा हुन्छ। यहाँ अर्थको प्रतीक हुँदैन, त्यही दन्तको प्रतीकमा पूजा गर्ने गरिन्छ र यो शक्तिपीठको रूपमा हामीले हेर्ने गर्दछौँ। सतीदेवीको दन्त पतन भएको ठाउँ हो यो।
भनेपछि यो किंवदन्तीमा के छ
यसको के छ भने जस्तै दक्ष प्रजापतिकी छोरी सतीदेवी महादेवसँग विवाह भइसकेपछि दक्ष प्रजापतिलाई मन नपर्ने ज्वाइँ महादेव, र एक दिन ठुलो यज्ञ गरेका थिए दक्ष प्रजापतिले। त्यसमा सबै 33 कोटी देवदेवताहरू बोलाइयो, तर महादेवको परिवार बोलाइएन। त सतीदेवीलाई के भयो भने आज माइतमा ठुलो यज्ञ हुँदैछ, ठुलो कर्म हुँदैछ, तर मलाई बोलाएको छैन, महादेव म जान्छु न भनेर आफ्नो श्रीमानलाई एउटा प्रस्ताव राखिन्। र प्रस्ताव राखिसकेपछि महादेवले नबोलाएको ठाउँमा जानु हुँदैन, नजाउँ त्यहाँ भनेर भन्दाखेरि सतीदेवीलाई के भयो भने घर भनेको भोलि मिलाइहालिन्छ, केही छैन, तर मेरो माइतमा त्यत्रो कार्य हुँदैछ, सबै दिदीबहिनीहरू आउँदैछन्, भोलि जिस्क्याउँछन्, के भन्छन्, त्यस कारणले म जान्छु भन्ने कुरा सतीदेवीले भन्नुभयो। तर महादेवले के कुरा बुझ्नुभयो भने अब सतीदेवीको ध्यान अन्त्य भएछ, अब सतीदेवी मसँग रहने यति नै रहेछ, किनभने अब त्यो अनिष्ट हुन्छ भन्ने कुरा महादेवले बुझिसके। त्यसपछि यति भइसकेपछि सतीदेवी अटेर गरिकन महादेवले बिदा नदिकन उता माइतमा नबोलाइकन ऊ आफ्नो माइत जाँदी भइन् र गइसकेपछि त्यहाँ सबै देवदेवताहरू देखे। यता दक्ष प्रजापतिले पनि सतीदेवी आएको देखेर भने, ए सती तिमी आएछौ, महादेव त आएन होला नि, त्यो बौला जस्तो त आएन होला नि भनेर यसरी भन्दाखेरि सतीदेवीलाई अलिकति भिन्दै फिल भयो, किनभने आफ्नो महादेवलाई त्यसो, आफ्नो श्रीमानलाई त्यसो भन्दाखेरि र किन यसो गर्नुभएको बाबा, अरू सबैलाई बोलाउनु भयो, मलाई चाहिँ किन बोलाउनु भएन, हाम्रो परिवार किन बोलाउनु भएन भनेर आज सतीदेवीले दक्ष प्रजापतिलाई सोद्धाखेरि विभिन्न तर्फबाट चाहिँ महादेवलाई गाली गलौज गर्दै त्यो बौला हो, त्यो मसानमा बस्ने, श्मशानमा बस्ने, खरानी घस्ने त्यस्ता मान्छेलाई यहाँ बोलाएर यत्रो यज्ञको चाहिँ यत्रा देवदेवताहरू आउने ठाउँमा चाहिँ यत्रा देवदेवताहरू आउने सबैजना चाहिँ राम्रो राम्रो मान्छेहरू आउने ठाउँमा त्यस्तो नराम्रो मान्छे आउँछ भनेर नबोलाएको, तिमी आएछौ छोरी धन्य छ, तिमी आयो भइगयो त त्यसो भएदेखि महादेव नआओस् भन्दाखेरि चाहिँ आज त्यो यज्ञमा हेर्दाखेरि महादेवको भाग पनि काहीँ देख्दिनन् सतीदेवीले। र सतीदेवीले विचार गर्दछिन् कि यो यज्ञ पूर्ण नहोस्, यो यज्ञलाई पूर्ण गर्न पाइने छैन र यो यज्ञ चाहिँ यहीँ सकिनेछ भनेर चाहिँ त्यो विभिन्न तर्फबाट ध्वंस गर्दै त्यहाँनिरका देवदेवताहरूलाई कराउँदै त्यसपछि आफूले त्यो यज्ञमा आफ्नो शरीरलाई देह त्याग गरिन्। तिनीहरू आफ्नो शरीर त्यो जुन यज्ञ कुण्ड बनाएको छ त्यहाँनिर देह त्याग गरिन्। तर सतीदेवी प्रकृति भएको हुनाले उहाँको शरीर डढेन, देह मात्रै त्याग भयो। यता यो कुरा यता महादेवले थाहा पाए र थाहा पाइसकेपछि आज सतीदेवीको यस्तो हालत भयो भन्ने कुरा थाहा पाइसकेपछि यता महादेवले वीरभद्र नाम गरेका एउटा उत्पन्न गरेर त्यहाँनिर त्यसलाई उत्पन्न गरेर यो ध्वंसलाई, यो यज्ञलाई ध्वंस गर्दै आइज भनेर महादेवले त्यहाँबाट पठाउनु भयो। त्यसपछि त्यहाँ ध्वंस भयो, सबै विभिन्न तर्फबाट सबै देवदेवताहरू भागाभाग भयो, त्यो यज्ञ अपूर्ण हुने भयो। त्यसपछि यता महादेवले विचार गर्न लाग्नुभयो, मेरो सतीदेवीलाई भेट्न जानु पर्यो भनेर जाँदाखेरि अग्निकुण्डमा सतीदेवी देह त्याग गरेर बसिरहेको देख्दछन् र महादेवले ती त्यहाँनिर महादेव आएपछि ब्रह्मा विष्णुहरूले विचार गर्दछन् कि कुनै पनि यज्ञ गर्न थालिसकेपछि यज्ञलाई चाहिँ पूर्ण गर्नुपर्छ, महादेव यो यज्ञलाई पूर्ण गरिदेऊ, यसको पूर्णमिदम गरिदेऊ भनेर भन्दाखेरि चाहिँ त्यति बेला वीरभद्रले चाहिँ ती दक्ष प्रजापतिलाई दक्ष प्रजापतिको शिर पनि काटेर लडाइसकेको थियो र यज्ञ पूर्ण गर्नको लागि यजमान चाहिने हुन्छ र यजमानको अघि देहावासन भइसकेको छ त्यहाँनिर भनेर महादेवले भन्दाखेरि यिनलाई बचाइदेऊ भन्दाखेरि चाहिँ आज त्यसो भएदेखि त्यहाँ महादेवले के भन्छन् भने यो पशु सरह भयो, यहाँ कुनै नजिकमा कुनै पशु भेट्यो भने पशुलाई काटेर लिएर आऊ, यसको टाउको जोडिदिन्छु भनेर चाहिँ महादेवले भन्दछन्। र त्यहाँनिर त्यो बलि गर्नको लागि एउटा बोको ल्याएको भनिएको छ शास्त्रमा, त्यो बोकोको शिर काटेर ल्याएर दक्ष प्रजापतिको शिर चाहिँ बोकाको शिर बनाइदिएको कारणले आज पशु जस्तो बनाइदिएको छ। महादेवलाई चाहिँ त्यस्तो निन्दा गर्ने भएको हुनाले चाहिँ आज दक्ष प्रजापति पशु जस्तो भयो र त्यो बोकाको टाउको जोडेर दक्ष प्रजापतिलाई तयारी गरेर त्यो यज्ञलाई पूर्ण गरियो र पूर्ण गरिसकेपछि महादेवले त्यो शरीरलाई बोकेर हिँड्न लागे, आफ्नो श्रीमती बोकेर हिँड्न लागे। विभिन्न पृथ्वी भ्रमण गर्दै जाँदाखेरि त्यो शरीर कुहिन आँटेन, त्यो शरीर चाहिँ जस्ताको तस्तै भयो। यता ब्रह्मा विष्णुहरूले विचार गरेर भन्न लागे कि यो शरीर नसकिन्जेलसम्म चाहिँ महादेव यत्तिकै हिँड्ने भए, त्यस कारणले यो शरीर सक्नुपर्छ, पहिले सतीदेवीलाई सक्नुपर्छ, त्यसपछि मात्रै महादेव आफ्नो ठाउँमा आउँछन्। यो शिवलोक पुरै खाली हुने भयो, कैलाश खाली भयो, त्यस कारणले यो कैलाश खाली गर्नु हुँदैन, महादेवलाई यहाँ ल्याउनु पर्दछ भनेर चाहिँ आज विचार गर्दाखेरि ब्रह्मा विष्णुहरू सबैजना बसेर विचार गर्दाखेरि विष्णुले एउटा यस्तो चक्र तयारी गरे जहाँ अंश बन्दछ अथवा झिँगा उत्पन्न हुन्छ अथवा शरीर कुहाउने बन्दछ, केही जिनिसहरू कुहिने वस्तु बनाउँदछन् भनेर चाहिँ आज विष्णुले त्यस बेलादेखि चाहिँ कुनै पनि वस्तुहरू कुहिने तयारी भएको अथवा त्यो मक्खा झिँगा त्यस बेला मात्रै उत्पत्ति भएको हो भन्ने खालको कुराहरू शास्त्रमा भेटिन्छ। र त्यो एउटा सुदर्शन चक्रद्वारा चाहिँ एउटा झिँगा प्रवेश गराएर शरीरभित्र त्यो कुहिने वस्तु झिँगा बसिसकेपछि मात्रै वस्तु प्रायः जसो कुहिने हुन्छ र त्यो वस्तु त्यहाँनिर छिराइदिएपछि शरीर कुहियो र विभिन्न ठाउँमा अङ्गपतन हुँदै गए र सतीदेवीको जहाँ जहाँ अङ्गपतन भए त्यहाँनिर महादेवले तपस्या गरेर त्यहाँनिर एउटा शक्तिपीठ उत्पत्ति गराएर त्यसपछि त्यहाँबाट आफू फेरि अर्को शरीर बोक्दै हिँड्दै विभिन्न ठाउँमा अङ्गपतन हुँदै जाने क्रममा जम्मा 51 शक्तिपीठहरू भनिएको छ देवी भागवतमा। ती 51 शक्तिपीठहरू मध्येमा यो दन्तकाली शक्तिपीठ एउटा हो। नेपालमा जम्मा यस्ता शक्तिपीठहरू जम्मा 4वटा शक्तिपीठहरू रहेका छन्, जस्तै दन्तकाली, सिद्धकाली माथि चैनपुरमा, त्यसै गरी काठमाडौँको गुहेश्वरी, नेपालगञ्जको बागेश्वरी, यी जम्मा यी 4वटा शक्तिपीठहरू नेपालमा रहेका छन् भने 3टा शक्तिपीठ पाकिस्तानमा रहेका छन्, अरू सबै शक्तिपीठहरू इन्डियामा रहेको छन् भनेर भनिएको छ पुस्तक हुँदै। र एक
भनेपछि यो चाहिँ दन्तकालीमा दन्त पतन भएको
दन्त पतन भएको सतीदेवीको दन्त माथिल्लोपट्टिको दाहिने बङ्गारा यहाँ पतन भएको भनिएको छ र देख्न सकिन्छ ती दन्तहरू यी सुरक्षित छन्, यहाँ अरू केही छैन, तिनै दन्तमा पूजा हुने गर्दछ र त्यही पूजाको आधारले, त्यही दन्तको आधारले चाहिँ यो शक्तिपीठको रूपमा हामीले पूजा गर्ने गरेका छौँ।
यहाँ देख्न पनि सकिन्छ।
र विभिन्न ठाउँमा यी शक्तिपीठहरू उत्पत्ति भएका छन्। र के यसको प्रमाण के छ भने जस्तै शक्तिपीठको छेउमा महादेवको मन्दिर हुनुपर्दछ। जुनै पनि शक्तिपीठको छेउमा महादेवको मन्दिर हुनुपर्छ। महादेवको नैऋत्य कोणमा गएर चाहिँ त्यो शक्तिपीठ रहनु पर्दछ भनेको छ। त यहाँ हामीले यहाँ पनि हेरेर जाने हो भने जस्तै पिण्डेश्वर बाबाको मन्दिर रहेको छ, पिण्डेश्वर बाबाको नैऋत्यमा यो शक्तिपीठ रहेको छ।
नजिकै छ।
त्यसै गरी हलेसीको नजिकैमा सिद्धकाली रहेको देखिन्छ, पशुपतिको नजिकैमा हाम्रो गुहेश्वरी रहेको देखिन्छ। यस्तै यस्तै हेर्दै जाने हो भने जस्तै कामाख्या सबैभन्दा मेन हामीले कामाख्या मान्दछौँ, कामाख्याको नजिकै पनि त्यहाँ महादेव रहेको देखिन्छ। र यो यस तर्फबाट यसरी चाहिँ शक्तिपीठहरूको उत्पत्ति भएको कुरा बताइएको छ। र विशेष गरी यो नवरात्रको समयमा आश्विन शुक्ल पक्षदेखि आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल दशमीसम्म विशेष गरी यो शारदीय नवरात्र भन्दछन्। यो शारदीय नवरात्रमा चाहिँ शक्तिपीठमा र देवीको मन्दिरमा विशेष पूजा गर्ने गर्दछन्। र वर्षमा जम्मा चारवटा शक्तिपीठ, चारवटा नवरात्रहरू हुन्छन्, जसमा आश्विन शुक्ल पक्षको आश्विन शुक्ल पक्ष प्रतिपदादेखि सुरु हुन्छ। त्यसै गरी माघ शुक्ल प्रतिपदादेखि, चैत्र शुक्ल प्रतिपदादेखि, आषाढ शुक्ल प्रतिपदादेखि यसरी चारवटा नवरात्र हुन्छन्। त्यसमा पनि विशेष गरी दुईवटा नवरात्रलाई हामीले लिने गर्दछौँ, यो आश्विन शुक्ल पक्षको नवरात्र र चैत्र शुक्ल पक्षको नवरात्र, चैते दशैं भन्दछौँ हामी जसलाई। र त्यो समय पनि एउटा नवरात्रकै समय मान्दछौँ। र यसरी विभिन्न तर्फबाट चाहिँ भगवतीको पूजाहरू गर्ने गर्दछन्। र शक्तिपीठ र देवी मन्दिरमा यो नवरात्रको समयमा विशेष पूजाहरू गर्ने गरिन्छ यहाँनिर। र यहाँनिर विशेष गरी प्रतिपदाको दिन घटस्थापना गरेर त्यहाँनिर जौलाई छरेर त्यसका अङ्कुरहरू, जौका अङ्कुरहरूलाई चाहिँ जमरा भन्दछौँ। र त्यो जमरा हामीले भगवतीको रूपमा दशमीको दिन भगवतीको प्रसादको रूपमा हामीले प्रयोग गर्ने गर्दछौँ। र त्यस प्रसादको आधारले हामीहरू शक्ति प्राप्ति गर्ने, त्यसै गरी सुख शान्ति हुने, भगवतीको विजय भए जस्तै हाम्रो पनि विजय भएर जाने यस्तो खाले तर्फबाट चाहिँ विशेष गरी यो नवरात्रको समयमा भगवतीको पूजाहरू गर्ने गरिन्छ।
सप्तमीको दिन फुलपाती भित्र्याउने विधि पनि बताइदिनुहोस् न थोरै।
यसमा के छ भने जस्तै प्रतिपदादेखि दशमीसम्म पूजा हुँदै जाने क्रममा पञ्चमीसम्म एकै पूजा हुन्छ र षष्ठीदेखि यसको विशेष पूजा हुन्छ। षष्ठीको दिन बिल्य निमन्त्रणा भन्दछन् र बेललाई निमन्त्रणा गरेर भोलिपल्ट सप्तमीको दिन त्यस बेलको शाखालाई भद्रकालीको रूपमा हामीले ल्याउनेछौँ र त्यो भद्रकालीको रूपमा पूजा गर्दै जाँदाखेरि यहाँनिर विशेष गरी हाम्रो फुलपाती भित्र्याउने कार्यक्रम लगभग 4 बजेको कार्यक्रम रहनेछ।
यो पटक
यो पटक 4 बजे भित्रिनेछ र त्यसमा 2 बजेदेखि हाम्रो सुरु हुन्छ यहाँनिर। यसको लागि सहयोग गरिदिनको लागि हामीसँग नेपाल आर्मी, सशस्त्र नेपाल आर्मी, त्यसै गरी सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, स्काउट, त्यसै गरी नगर प्रहरीहरू, यी सबै गणहरू हामीसँग रहनेछन्। र विशेष आर्मीको टोली एउटा आउनेछ याङसिलाबाट र उहाँहरूले पनि फुलपाती यहाँबाट लिएर जानुहुनेछ र हाम्रो फुलपातीलाई पनि उहाँहरूले सहयोग गर्नको लागि 2 बजे यहाँ आइपुग्नुहुनेछ। र विशेष यसचोटिको नवरात्र एकदम हर्षोल्लास एकदम राम्रोसँग हुनेछ। र फुलपातीको दिन पनि सम्पूर्ण भक्तहरूलाई मैले यहाँ 2 बजे सम्पूर्ण भक्तहरू यहाँ आइपुग्नको लागि, दन्तकालीमा आइपुग्नको लागि, फुलपाती भित्राइलाई हेर्न, फुलपाती बढाइलाई हेर्नको लागि यहाँ आइपुग्नु हुनको लागि चाहिँ म अनुरोध गर्दछु। र
अब जस्तै यो अलिकति चाहिँ यहाँ देखिरहेको छौँ हामी अलिकति यो परेवाको व्यवस्थापनको कुरा होइन। अब यो दन्तकाली मन्दिरमा त्यति परेवा व्यवस्थापन भएको देखिँदैन। यो मन्दिरमै बस्ने, मन्दिरमा चाहिँ यहाँ चाहिँ परेवाको विष्टको कारण चाहिँ सबै चाहिँ अब यो खिया पर्ने अवस्था पुगेको छ भनेर भनिन्छ। तपाईँलाई मैले यो अर्थमा सोधेँ कि पुजारी भएको हिसाबले होइन, जनप्रतिनिधिको हिसाबमा सोद्धाखेरि यो व्यवस्थापन चाहिँ किन हुन नसकेको परेवा?
यो कस्तो छ भने जस्तै यो परेवाको पन्छी हुन्, उडेर जहाँबाट पनि आउने कुराहरू हुन्छन् र मन्दिरमा विशेष गरी भक्तहरूले मेरो भाकल छ, म यो चढाउने मेरो भाकल छ, त्यस कारणले म यो चढाउनु पर्दछ भन्ने जुन तर्फबाट भक्तजनहरूले ल्याएको परेवाहरूलाई उडाइदिनुहुन्छ। र यसलाई गुण पनि बनाएको थियो, हामीले गुण पनि बनाएर राखेको थियो र त्यो गुण पछि त्यो गुणमा बसेन भने त्यहाँ मलसाप्रा, त्यो काला भन्ने एउटा जन्तु हुँदो रहेछ मलसाप्रा, त्यो मलसाप्रा आइसकेपछि त्यो एरियामा परेवा जाँदो रहेन रहेछ र त्यो परेवा नगइसकेपछि त्यो गुणमा बस्न पनि सकेन र पछि आएर अब त्यत्तिकै यत्तिकै छाना हुँदै नै बस्न थाले परेवा। र हो वास्तवमा त्यो परेवाले गर्दाखेरि जस्तै पित्तलको छाना लगाएको हो, त्यो परेवाको विष्टले गर्दाखेरि, त्यो एसिडले गर्दाखेरि त्यो पित्तल चुने हुने कुराहरू पनि हामीले बुझेका छौँ। र पनि अब यसलाई अलिकति व्यवस्थापन गर्नको लागि हामीले केही विशेष पहल गर्नुपर्दछ। त्यसपछि मात्रै यो व्यवस्थित हुन्छ।
राम्रो हुनेछ।
नभएदेखि भक्तजनहरूले आएका तिमीहरूले परेवा उडाउन पाउँदैनौ भन्न अलिक असम्भव भएको हुनाले चाहिँ
यो वडाले यसलाई व्यवस्थापन गर्नका लागि के पहल गर्नु पर्थ्यो नि त,
वडाले गर्न अहिले चाहेको भएदेखि त हुन्थ्यो होला। जस्तै कुनै ठाउँ एउटा निश्चित एरिया बनाएर त्यो एरियामा चाहिँ लु है परेवालु दन्तकाली मात्रै नभनौँ, 14 नम्बर वडा एउटा धार्मिक पर्यटकीय क्षेत्र हो। धार्मिक क्षेत्रमा जहाँ पनि ल्याएर परेवा उडाउँछन्, जस्तै पिण्डेश्वरमा पनि उडाएका छन्, अन्त पनि उडाएका छन् र त्यो एउटा निश्चित ठाउँ बनाएर यो ठाउँ चाहिँ परेवा उडाइदिने है भनेर एउटा राखिदिने हो भनेदेखि चाहिँ त्यहाँनिर एउटा राम्रो पनि हुन्छ।
त्यो राम्रो हुनेछ।
एउटा पर्यटकीय हिसाबले आएर फोटोसोटो खिच्ने हेर्ने पनि धेरै हुन्छन् त्यहाँनिर र एउटा राम्रो चाहिँ हुन्थ्यो। तर त्यसलाई विशेष पहल गरेर गऱ्यो भने हुनसक्छ। त्यसलाई अब जे होस् त्यो गर्नलाई अब केही वडा समितिले पनि केही प्रयास गर्नुपर्दछ भन्ने कुरा मैले अवगत गराउन चाहन्छु।
यो प्रयास भइरहेछ। धन्यवाद।
होइन, फोन आयो त उठाए।
अहिले चाहिँ लगभग लगभग यो दन्तकाली मन्दिरको बारेमा हामीले जति जानकारी दिन सक्यौँ, यो जानकारी को क्रममा यो दन्तकाली मन्दिरको विशेषता, महत्त्व र यसको बारेमा जुन जानकारी मैले दिने प्रयास गरेँ MTV online TV YouTube च्यानलमा यहाँले हेरिसक्नु भएको छ। र आज विशेष गरेर चाहिँ दसैँको पहिलो दिन यसरी चाहिँ पूजा आराधना हुने गर्दछ। यहाँ यसरी बत्ती बालिन्छ, यहाँले देखिरहनु भएको छ। यो अरू बेला चाहिँ निकै ठुलो भिडभाड हुने गर्दछ, तर आज त्यस्तो खासै देखिँदैन, पहिलो दिन हो। र यो चाहिँ विशेष गरेर चाहिँ यसको धार्मिक आस्था। म चाहिँ अहिले बाहिर निस्किएको छु। यहाँ चाहिँ जुन पसलहरू यसरी बिहान झिसमिसमै खुल्ने गरेका छन् र यहाँ विशेष मेलामय हुन्छ। योलाई व्यवस्थित गर्नका लागि एउटा सुरक्षाकर्मीहरू पनि यसरी चाहिँ बिहानै यहाँ परिचालन हुनुभएको छ। नगर प्रहरी, सशस्त्र प्रहरी मैले यहाँ देखिरहेको छु। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो भिडियो दन्तकाली मन्दिर परिसरबाट जुन दन्तकाली मन्दिरको महिमा र दशैंमा जुन नौरथा को बारेमा जानकारी दिने उद्देश्यले यो सानो एउटा भिडियो बनाउने मैले प्रयास गरेको छु। यसलाई अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो भिडियो मन परेमा सेयर गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन्छु। यहाँहरूको दशैं सुखद रहोस्। ह्याप्पी दशैं। नमस्कार।